हेलो गाइस, सबैजना नमस्ते अनि स्वागत छ फेरि पनि तपाईँहरूलाई छिङ्गु भ्लगको अर्को नयाँ एपिसोडमा। र यसपालिको एपिसोड चाहिँ एकदम एडभेन्चरल प्लस च्यालेन्जिङ हुनेवाला छ, किनकि म अब भने कञ्चनजङ्घा बेस क्याम्प को सौदा लिएर जाँदैछु। सो के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउँदै जान्छु। Enjoy the video. Okay guys, अहिले चाहिँ म झापाको बिर्तामोडमा ड्याङ कि ड्याङ गाडी लोड गर्दै छु है, उहाँले लोड गर्दै हुन्छ।
ल गाइस, अहिले चाहिँ हामी यहाँ लागि चट्ट लगाएर सिमेन्ट अगाडि नुन जोड्दैछ यहाँ। हामी धमाधम गाडी लोड गर्दैछौँ यहाँनिर चट्ट हाम्रो गाडीमा है। यो चाहिँ झापाको बिर्तामोड हो। सिमेन्ट चट्ट गाइस, हाम्रो सिमेन्ट गोदाम गाडी लोड गर्दै हुन्छ ड्याङ। साउजी ल ठिक छ गाइस। अब गाइस, टोइलेट पनि छ अरे।
ए गाइस, मन्डीमा छु हामी। खोइ कहाँ छ बा काका पाइप खोइ के अब यो ए हो
पाइप ल्याएको कि भाइले यो लिएर जानु ल।
अँ यो सिधै कञ्चनजङ्घा बेस क्याम्पको लागि लोड हुँदैछ नि त, यो सिधै माथि हिमालमा जाने बेस क्याम्प जाने भन्छ खच्चडले बोकेर।
छ नि भरि मेली तिमीले ल।
लगाइ ल्याउनुपर्छ कि पुग्यो?
अझै तिनवटा यो शुद्ध चारवटा।
तिनवटा ल, चारवटा ल ठिक छ। पहिला त्यो तिनवटा चाहिँ पुऱ्याउँ कि। ओके ल गाइस, अब चाहिँ हाम्रो फाइनली लोडको ल गाइस, अब चाहिँ हाम्रो फाइनल लोड पनि भइसकेको छ होइन। अब यति चारबाट लाउनु बाँकी छ, त्यसपछि हाम्रो फुल हुन्छ गाडी। फुल भइसके पछाडि चाहिँ हामी चट्ट लगाएर भोलि जान्छौँ। Okay, good morning guys, good morning. अहिले चाहिँ बिहानको 4 बज्नु लागेछ है। लास्टै लेट भएछ क्या, सुतेको सुतेको भएछ है। अन्त अब चाहिँ निस्केको हामी है, बेतानबाट निस्किसक्यो, म चाहिँ घरबाट निस्किसक्यो। लेसी आज कस्तो हुन्छ यात्रा है। हामी चाहिँ सिधै बेस क्याम्पको लागि निस्केको छौँ, तर आज हामी पुग्दैनौँ है, किनकि आज हामीलाई टाइमले समयले भ्याउँदैन नि त। सो हामी आज पुग्दैन, भोलि मात्रै पुग्छ बेस क्याम्प। बेस क्याम्प पनि होइन, याम्फुदिङसम्म पुग्छ। आज चाहिँ हामी बाटोमै बस्छौँ आधी बाटोमा है। ल गाइस, इन्जोय the video. के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला है। ल गाइस, गाडीबाट त आगो बल्नु थाल्यो मेरो त यार। Oh my god. Alright guys, good morning, good morning. हामी चाहिँ अहिले ठ्याक्कै इलामको यो ध्वजे डाँडामा आयो। अब हामी एकछिन गाडी रेस्ट गर्छौँ, किनकि गाडी पुरा तातिएको छ, ब्रेक पनि नलाग्ने भइसकेको छ। सो हामी एकछिन खाजा नास्ता गर्छौँ, त्यहाँबाट अगाडि बढ्छौँ है त। ले ले ले। ल गाइस, यहाँ त पुरा लाइन लागिसकेको छ, हाम्रो गाडी त लुकेछ हौ पर। ल ठिक छ, हाम्रो गाडी चाहिँ यता छ गाइस है, त्यहाँनिर छ चट्ट लाएर। हामी यहाँनिर यो इलामको गोदक ध्वजे डाँडामा छौँ र अब हामी यहाँको एकदम स्पेसल, यहाँको फेमस खाजा के पो अरे त्यो मालपुवा सब्जी खानेछौँ, अनि हामी लाग्नेवाला छौँ। Let's see, हेरौँ है त खाजा। हेलो गाइस, हेलो गाइस, ल ठिक छ, आइसक्यो हाम्रो खाजा।
काट्नु भएको छैन खोर्सानी?
हाम्रो खाजा चाहिँ आइसक्यो गाइस।
खोर्सानी काट्नु।
खोर्सानी धेरै नखाए केटा, फेरि मरिन्छ नि फेरि। कस्तो रहेछ केटा गुरुजी?
मिठो रहेछ।
चिनी लगाएको रहेछ। ल ठिक छ, अब हाम्रो नास्ता आइसक्यो गाइस। यो चाहिँ एकदमै हाम्रो यो माइखोलातिरको फेमस है यो मालपुवा सब्जी, फेमस परिकार। गाइस, अब चाहिँ फाइनल्ली खाजा खाएर हामी चाहिँ अगाडि बढिसक्यौँ है। अब डाइरेक्ट हामी खाना सायद दिदीमा गएर खान्छ होला। So enjoy the video guys.
दुईले नाचेर र गाडीमा लट्काएको दुईले
ल गाइस, फाइनल्ली हामी चाहिँ अहिले
गोट्याउन गोट्याउन।
बारापाको सल्लेरीमा खानपान भइरहेछ।
सँगमा मातेको थियो अनि दिदीले क्यामेरा चाहिँ बाइक हानिराखेर भागेछ काम।
छिङ्गुज ग्याङहरू हो। लगाइसक्यो त सिरिङमा गाउँपालिकाको बाटो हेर्नुहोस् न, अब सडकको अवस्था मुस्किल छ क्या यस्तोमा निस्किनु। ए यो काठ निकाल्नुपर्छ हौ, जा त, जाऊ जाऊ भयो। त्यो पनि निकाल्नु काम छैन, चिप्लो गर्छ। उहीँ अलिअलि माटो खन्नुपर्छ ल, ल उयो खन्नुपर्छ हो। यहाँ ढुङ्गा हाल्नु छैन छैन, आउनु आउनु। अरे कि ढुङ्गा उयो गरेर खनौँ त माटो, ब्याग जाउँ त, त्यो ढिस्को हुन्छ नि, हो उठाइदिउँ त। उताबाट रिसिभ गरेको छैन होला।
छैन।
एकछिन एकछिन म हेर्छु है, एकछिन है। तल्लोपट्टि अलिअलि भत्काउँ त साथीहरू। ओ धेरै टाढो नजान, भयो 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 भयो। औ ढुङ्गा निकाल्नु त। लो आइज अब आइज त, आइज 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 आइज। एकछिन है, कतापट्टि चढेन हौ आम्बाका। यो माटो अलिकति हटाउँ हो, अब यो माल भर्नुपर्छ एकैछिन। एक अब रोक एकछिन एकछिन एकछिन। हो यहाँ मुनि कहाँ कहाँ स्पिड गर्छ ढुङ्गा हालिहाल्ने। ओइ ओइ बल्कर आइदिन। ओइ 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 ल र मजा आयो। ल गाइस फाइनली एक घन्टामा निकाल्यो गाडी।
ए मामा तनाव छ तर मेरो गाडीको अलिक घाइते छ नि त गाडी। अस्ति राजकुमारले घाइते, यसले राजेले घाइते बनाएको छ नि त,
यसले नै
यसले नै त त्यो अस्ति माथि क्राउन हानेर एउटा दाँती नै छैन अरे क्या, त्यही भएर एकदम होसियारी जानुपर्ने हुन्छ कि। र आजको फाइनल, आजको च्याम्पियन हाम्रो राजु गुरुजी भन्नुपर्छ। ल ल आजको आम्मामा यार च्याम्पियन गुरुजी, वाह दुईटा गाडी निकालिदिएर। ओ हो ल गाइस, अहिले चाहिँ हामी सिदिङमा गाउँपालिका अन्तर्गत साप्लाखुको यो सेतो भिरमा छौँ होइन। निकालिसक्यो जोस गाडी चारजनाले, अब दुईजना नयाँ ब्रोहरू छ। अब हेर्दै जाउँ जहाँ बोलाउने। लगाइसक्यो चाहिँ साप्लाखुको हाम्रो गाउँपालिका जाने बाटो यस्तो बिजोग रमाइलो रहेछ कि यहाँनिर। यो सोर्नु नि यार कमसेकम हाम्रो गाउँपालिकाको के गर्छ यार मेयरहरू, साला ऊ चाहिँ चिल्लो चिल्लो गाडीमा हिँड्छ। अनि यसो कमसेकम यो कहिले अस्ति आएको होला यो, सायद यो बगेर माथिबाट आएको रहेछ लेदो।
हिजो बेलुकीको पानीले आएको।
ए हो र। अनि तल तल चाहिँ जेसिबी लगाएर बाटो बनाउँदै थियो, स्काभेटर लगाएर यहाँ बनाउनु पऱ्यो क्या। अब यस्तो हालत छ गाइस, कसरी निस्किने हामी? ल यस्तो यस्तो छ गाइस, के गर्नु अब।
यस्तो छ, यस्तो यस्तो
यहाँ त 3x पनि नभ्याउने भयो, यहाँ त डाँडा पारीको खाएर आउनुपर्छ जस्तो छ। पल्लोपट्टि पल्लोपट्टि लाउनु पर्ने भयो, पल्लोपट्टि फर्स्ट गयो, पल्लोपट्टि लाउँ है साथीहरू ढुङ्गा, त्यो ढुङ्गा चिप्लिँदैछ सानो सानो यस्तो खस्रो, उयो खस्रो लाउनु पार्टी हुन्छ, रोड हालमा छ खस्रो। हो गाइस, हरि बिजोग भइसक्यो हामी आज यहीँ रात पर्ने भयो जिन्दगानीमा। पछाडि जाउँ पछाडि, ल भयो भयो भयो। गाइस गाडी फसेर हैरान भयो, गाडी के गर्दा निकाल्न सकेन, हैरान भयो गाडी फसेर। यो चाहिँ पुरा लेदो झरेको छ यस्तो खालके, अनि कहाँ हुन्छ त यो लेदोमा गाडी चढ्छ र भने त्यो छ यहाँ छैन। यस्तो भिरको पहिरोको टुप्पामा छौँ गाइस हामी, गाडी यहाँ टुप्पामा छ, केही गर्दा चढेन, हैरान भइसक्यो, एक घन्टा भइसक्यो। ल ल ल गाइस, अब चाहिँ हामी फाइनल ट्राई गर्दैछौँ। अब पनि गाडी निस्केन भने चाहिँ पुरै बस्ने हो अनि क्याम्पिङ गर्ने हो। मासले रक्सी हान्दै होइन त लुङ्गाहरू, तिनजना लुङ्गाहरू आउनु भएको छ, हेरौँ उहाँहरू आउँदाखेरि गाडी चढ्छ कि। त्यही त मन्त्र हान्नु मन्त्र मामबाकालाई ओ छु मन्त्रवाला। तर गाह्रै छ मलाई चाहिँ, हरेस लागिसकेको छ किनकि यो यत्रो धेरै छ नि त यहाँनिर, माथिबाट थुप्रेको छ यो। आऊ न आऊ छिटो, टायरको हावा सकिन्छ। हो भयो भयो, त्यहाँ ढुङ्गाहरू लाग्यो उता सोल्टी ढुङ्गा निकाल्नु तल। हाम्रो दुईजना सोल्टीहरू अलिक यसो ल त्यो यसलाई सोरेर मामपाका ठेल्दाखेरि फेरि पछि हान्छ सालेले एकैछिन। उतापट्टि माल भरौँ ल। हो ए अड्क्यो। ल ल गाइस, फाइनली 2 घन्टामा एउटा निकाल्यो। 2 घन्टामा हिजो हाम्रो लुङ्गाहरू आउनुभयो 3-4 जना भएर हामीले 2 घन्टाको बादमा एउटा गाडी निकालिसक्यो। अब मेरो गाडीको पालो छ, अलिक रोकी रोकी गाडी छ, यसले कस्तो हुन्छ अब एकदम मिलाएर ल्याउनुपर्छ यसलाई चाहिँ।
अब भाइ
ल गाइस, अब हामी निस्केको टुङटुङ। ला के हो यस्तो गाडी निकालेर गाडी हामी सोल्टीलाई घर पुऱ्याउनु पर्ने छ आज है। अब पर एक ठाउँमा गाह्रो छ अरे जीवन डाँडा भन्ने ठाउँमा, त्यहाँ गएर हेरौँ अब कस्तो हुन्छ होइन। त्यहाँको चाहिँ पुरा डेन्जर छ बाटो भन्छ सबले पनि। Let's see, त्यहाँ गएर हेरौँ है त। ल गाइस, अहिले चाहिँ हामीले फाइनली गाडी निकालिसक्यो फसेको ठाउँबाट निकालेर। अहिले चाहिँ हामी रिजन डाँडामा छौँ होइन। रिजन डाँडाबाट ठुटो हिँडिसक्यो, अब म पनि हिँड्ने हो। सो अब रातिको 8 बज्न लागिसकेको छ। हामी चाहिँ आज यहीँ भन्ज्याङमै स्टे गर्छ होइन, अनि भोलि मात्रै हामी आफ्नो गन्तव्यतिर लाग्छ। अहिलेलाई पनि छिटो। Hello, good morning guys, good morning. अहिले चाहिँ हामी सिदिङमा गाउँपालिकाको ट्र्याक्कै यो 0 पोइन्टमा छौँ होइन। यो 0 पोइन्टबाट तपाईँहरू यो साइडमा जानुभयो भने हाम्रो सिदिङमा गाउँपालिका भवन पनि पुग्नुहुन्छ। र योबाट चाहिँ तपाईँको मेहेली, सुरुमखिम, लिम्बुदिन र तपाईँ उता हाम्रो सिरिजङ्गाको खेबाङ, याम्फुदिन पनि गइन्छ भने यो बाटोबाट तपाईँको हाम्रो सिदिङबाकै आङ्खोप, सादेवाडा, कालीखोला जाने बाटो है त। यो ठ्याक्कै यसको 0 पोइन्ट यहाँ छ। र यताबाट तपाईँ सिधै हामी थर्पु जाने बाटो भयो होइन त, थर्पुतिर अन्त दालगाउँ जता पनि जान सकिन्छ यो बाटो चाहिँ। र गाइस, अब हामी उठेर हिँडिसकेको, केटाहरू रेडी भइसक्यो होइन, हाम्रो गाडी पनि तताइरहेको छौँ। सो अब हामी केही बेरमा यहाँबाट निस्किन्छौँ। खोइ हाम्रो गुरु दशा अङ्कल पनि टेन्सन भइसक्यो होइन, उहाँ पनि हाम्रो अटल दाइको गाडी फसेर बस्नुभएछ। सो गाइस, अब हामी लाग्नुपर्ने हुन्छ। मौसमको कुरा गर्दा आज पानी आउनु लागिसकेको छ होइन। अब हामी पुग्नुपर्ने माथि याम्फुदिन हो, हेरौँ के हुन्छ। ओके, अब हामी जान्छौँ गाइस। ल
ल गाइस, अहिले चाहिँ म फाइनली हाम्रो सिदिङमा गाउँपालिकाको राजधानी सहर साप्लाखु भन्ज्याङ बजारमा पुगिसकेको छु। र भन्ज्याङ बजारको तपाईँहरूलाई म दृश्य देखाइरहेको छु। हल्का बादल लागिरहेछ, अन्त पुरै डल्लै हो आरसिसी घरहरू बन्न थालिसकेछ होइन। यो डनहरू कुद्दैछ त्यहाँनिर, हाम्रो सिदिङमाको डनहरू। अन्त जे होस् खुसी लाग्यो, 3 वर्षपछि पुगेँ म होइन। अन्त यसो हेरेको जे होस् धेरै नै आरसिसी घरहरू बन्न थालिसकेछ भनेपछि अलिकति डेभलप चाहिँ निकै भइरहेको छ भनौँ न। घरहरू चाहिँ पुरै स्तरोन्नति भइरहेको रहेछ, अरू त त्यस्तै हो होइन। विकासको कुरा गर्ने भने त जिरो छ। अन्त झन् यो हाम्रो राजधानी छिर्ने बाटो त यति अप्ठ्यारो रहेछ कि अगाडिपट्टि यति डेन्जर छ त्यहाँनिर, पुरा सिँढी जस्तो भएको रहेछ। यो चाहिँ हाम्रो त्यो बजारको हुन्छ नि समिति, उहाँहरूले चाहिँ अलिक ध्यान दिनुपर्छ जस्तो लाग्छ। बजारको हाम्रो व्यवसायीहरू अथवा त्यहाँको स्थानीयले चाहिँ अलिकति त्यहाँ ध्यान दिनु होला, किनकि सवारी साधनलाई त्यहाँ यताउता आवाजात गर्नको लागि एकदम धेरै कठिनाइ देखेँ। हस् त, thank you.
कस्तो बल आउँदैछ पारीको। ओके गाइस, अहिले चाहिँ हामी फाइनली लिम्बुदिनको यो के भन्छ ठाउँलाई त, सिदिङमाको चङमुङ भन्ने जग्गा पुगिसक्यौँ। हामी निरन्तर यात्रामा छौँ गाइस। हामी यो डाँडा कटेर जानुपर्ने हुन्छ। डाँडा पुरा बादल लागिरहेछ, पानी पर्ला जस्तो भइरहेछ, राति पानी आएछ। Let's see बाटो कस्तो के छ। अघि पहिरो झरेको थियो त्यहाँनिर होइन, त्यहाँ हल्का झारेर सफा गरेर आयो फेरि। Let's go. ल गाइस, अहिले चाहिँ म फाइनली सिदिङमा गाउँपालिका अन्तर्गत यो लिम्बुदिनको यो फावटार नजिक छु। यहाँ तल फावटार छ र यहाँ हेर्नुहोस् अलैँचीको बगान यति बवाल छ, यति रहर लाग्दो छ अलैँची। हेर्न सक्नुहुन्छ अलैँची हो। ल हेर्नुहोस् अलैँचीको बुट्टाहरू, अगाडि मकैबारी छ, त्यहाँ अलैँची भयो, डल्लै अलैँची, त्यो डल्लै अलैँची हो त्यहाँनिर एकदम राम्रो।
ओके गाइस, अहिले चाहिँ हामी फाइनली यता माथि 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 साप्लाखुको बाटो हुँदै मेले निलगिरी हुँदै अहिले चाहिँ हामी यहाँ पौडेल डाँडामा आइपुग्यो है। हामी खास आउनुपर्ने बाटो चाहिँ यो हो होइन, जुन यो खान्दिमेको हप्पु खोलाबाट आउने बाटो यो थियो। तर यो बाटो अहिले धेरै नै जीर्ण भएको छ, एकदम खतम। हामी यो सानो गाडीको लागि चाहिँ एकदम ठुलो कालै भएको छ क्या। त्यही भएर हामी चाहिँ बाटो मोडेर यो बाटो नभएर यो बाटो आएको हामी थियौँ होइन। यो बाटोबाट सिधै तपाईँको हाम्रो मेरो जन्मथलो जान्छ। यो बाटोबाट सिधै तपाईँको गयो भने चाहिँ उता पारी डाँडा पारी भनेको सुरुमखिम पुग्छ है। यो बाटो हुँदै जान्छ हाम्रो जन्मथलो चाहिँ, त्यो हुँदै जाने सडक हो यो चाहिँ। ल अब हामी सिधै यता खेबाङ लाग्छौँ ओह्रालो। तपाईँको यो बाटो गयो भने चाहिँ सिधै खेबाङ याम्फुदिन जाने बाटो भयो भने यता सुरुमखिम जाने बाटो, यो चाहिँ सिधै डाइरेक्ट हाम्रो हप्पु खोला, त्यस पछाडि आमेदिन सिनाम खान सरी दालगाउँ हुँदै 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 यो चाहिँ हाइवे बाटो है त, यहाँको हाइवे। ल हामी अगाडि बढ्छौँ अब। ल ओके गाइस, अहिले चाहिँ हामी ठ्याक्कै बाकेटार पुगेको छ हो। बाकेटारबाट अब हामी माल पल्टी गर्छ आदि आदि, त्यही भएर 10 किलोमा हामी माल पल्टी गर्नुपर्ने हुन्छ।
10 क्विन्टल।
त्यही भएर मेरो गाडीबाट सिधै हाम्रो राजु गुरुकोमा पल्टिहाल्ने है त। ल
त्यो मूर्तिहरू पनि देखाउँ।
त्यो सिन्दुर लाएर ढोक्नु थालौँ। यस्तो ल सिधा है, यस्तो होइन
हाम्रो होटल चाहिँ यहाँ छ, आन्टी उता उभिनु भएको छ। ए कस्तो हो?
यस्तो हो, त्यस्तो हो,
यसो यस्तो ल, यस्तो यस्तो सर, यस्तो यस्तो।
यस्तो होइन क्या पुरा। अब यसलाई कसरी हाल्नुपर्ने?
अब फेरि त्यो उयो कन्डो चाहिँ उता बनाइदियो। ए थिच्न त्यो।
यो मोबाइल भिडियो गरेको सबै हल्लाएर
ओ अब यसरी खप खप हाल्दा त्यता हल्लाउँदै गरिदिनु कि के भनेको? जाला कबाडीमा लाग्यो अब।
माथि हाल्नु
त्यही अलिक साह्रो माइला ड्याङ्की ड्याङ भएर अलरेडी पठाइदिनु पर्ने नै उता हाइरोलाई।
भयो भयो भयो।
ओके
हाटे केटाहरूले ल यार, बाकेटारमा खाना आइसक्यो।
लास्टै भएको थियो।
ओके मलाई एउटा चम्ची दिनुहोस् ल, चम्ची दिनु ल मलाई एउटा। कान्छीको नामै कान्छी होला। अब ड्याङ्की ड्याङ खाना खाने गाइस। त्यहाँबाट नन स्टप हामी याम्फुदिनको लागि। ओके ओके गाइस, हामी फेरि पनि निरन्तर यात्रामा छौँ र अहिले चाहिँ हामी खेबाङबाट क्रस गरेर याम्फुदिनतिर लाग्न आँट्यौँ। सो याम्फुदिन पुग्न लाग्यौँ। अब राजु अगाडि हिँडिसकेको छ, म भने यहाँ चट्ट तपाईँहरूलाई याम्फुदिनको भ्यू देखाउन गइरहेको छु। चट्ट मोबाइल टाउन गरौँ।
ल हेर्नुहोस्, यो याम्फुदिनको दृश्य हो। आज हामी ट्याक्क जान्छौँ यहाँ कहाँ भने ठ्याक्कसँगले तपाईँलाई त्यो परको तिनवटा घर छ नि, त्यो तिनवटा घरमा हामी पुग्नेवाला छौँ। ट्याक्कै त्यहाँ गएर हाम्रो माल चाहिँ अनलोड हुनेवाला छ। बट थाहा छैन फेरि कहाँ माथि भोटे गाउँ पनि जान सक्छौँ हामी, यहाँ टपमा यहाँनिर यहाँ भोटे गाउँ पनि जान सक्छौँ गाइस। आज तपाईँलाई हिमालयको दृश्य देखाउन सकिनँ किनकि पुरा हुस्सु लागिरहेको छ guys. Okay, enjoy the video guys, अब let's go. ल गाइस, हामी फाइनली याम्फुदिन पुगिसक्यो। हाम्रो काजी साहबले चाहिँ अन्त हाम्रो गाडी अनलोड गर्दै हुनुहुन्छ। काजी साहब के छ खबर? म चाहिँ आज झ्यापमा छु होइन, म चाहिँ त्यो भएर अनलोड गर्न सक्दिनँ हो, ढाड पनि दुखिरहेको छ हो। चट्टै हामी याम्फुदिन चाहिँ कति घन्टामा आइपुग्यो होइन, हिजो बिहान 4 बजी हिँडेको, अघि बिहान 4 बजी कति बजी, 12 घन्टा भयो, 24 घन्टा लगभग हामी 36 घन्टामा आइपुगिसक्यौँ गाइस याम्फुदिन भन्ने जग्गामा। काजी साहबसँग मेरो खतरा भेट भयो सेकेन्ड टाइम। आज जाँड खुवाउनुहुन्छ अरे मलाई, फेरि फेरि झ्याप भएर जाने हो होइन। र हामी यहाँ ट्याक्कसँगले मनकुमार दाईको दोकानमा छौँ। दोकानमा आज के खाने हो त गाइस? जे खाए पनि फ्री हुन्छ अरे आज दोकानमा होइन, तर पैसा चाहिँ भएर लाग्छ, भाडा काटिन्छ भन्नुहुन्छ। ओके, चट्ट दोकानमा छिर्नु त। हेलो बेबी, अनि चाउचाउ खानुहुन्छ तपाईँ? ल है आमा, कस्तो बवाल देखिँदो रहेछ दोकान त। टुबोर्गको बियर चल्छ भाउजू यहाँ, यहाँ त टुबोर्ग पो चल्दो रहेछ यता। ल गाइस, फाइनली लोड गरेर हिँड्यो याम्फुदिनबाट। हाम्रो स्टाफ ब्रो। अनि लास्ट चाहिँ यहाँ चाहिँ मुसलधारे पानी आइरहेछ गाइस, एकदम डेन्जर पानी आइरहेछ हो। Let's see, आज हामी सिदिङबाको सुरुमुखिम होइन, बाकेटार सुरुमुखिम कति हो त्यो? 7। हामी पुग्छौँ बाकेटारमा गाइस। तर पानी डेन्जर आइरहेछ, पुरा मुसलधारे छ हो। अलिक त्यहाँ खोलाहरू हुन्छ, त्यही भएर हामी एकदम तुफान बढिरहेछ। ए अब बाकेटारमा गएर भेटौँला है त। ल गाइस, यहाँ चाहिँ पुरै पहिरो गएछ, पानी कत्रो आएको पहिरो गरेर यहाँ त हो, पहिरो सोरेर हामीले यहाँनिर सिद्ध्यायौँ। हेरौँ है त, भित्ता सेपेर आउँ है। त्यत्रो पहिरो सोरियो मा कसम भगवान्, आज यस्तो पहिरो आएछ। यो चाहिँ काटियो। ए उता भित्ता भित्ता भित्ता, ओए टायर हेर है, सोल्टी टायर। आऊ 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 न, आऊ आऊ, आयो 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 आयो
सिधा सिधा आयो आयो।
आयो आयो झरो। भगवान्, हामीले ठुलो पहिरो काटेर आयौँ हामी होइन। तर ट्याक्सीवाला चाहिँ अलिक आश लागेको छ मलाई, मान्छे धेरै हुन्छ नि त। हेर अघि पनि के भएको थियो थाहा छ तिमीलाई? लाइट फेरि। ओके गाइस, अहिले चाहिँ हामी नाङ्गै छु है, नाङ्गै छु। अन्त यो याम्फुदिनको पहिरो पुरै डल्लै काटेर आयो। पहिरो दुई ठाउँ चाहिँ खतरा पहिरोहरू पन्साएर आयो। फेरि यो खेमाङको, तपाईँको यो खेमाङको खोल्मे भन्ने ठाउँमा चाहिँ एकजना र यो पर अगाडि के भन्छ पिङडाँडाको बिचमा रहेको पहिरोमा चाहिँ हामीले कटाउन सकेन। सो गाइस, हामी अब नेक्स्ट बाटो जाँदैछौँ, अर्को नयाँ बाटो साँगादिन झर्ने बाटो जाँदैछौँ। हेरौँ कस्तो छ त्यहाँको होइन कन्डिसन। अब साला लाइफ हुन्छ नि जिन्दगीमा पहिलोचोटि क्या यस्तो धेरै हुन्छ नि तनाव भयो कि मा आम्बो पुरा हुन्छ नि यस्तो धेरै खतरा, माथिबाट पानी पनि झरिरहेछ, ढुङ्गा माटो पनि झरिरहेछ होइन, त्यस्तो कटाएर आयो। तर यहाँ आएर फेरि ठुलो ब्लक, यहाँ चाहिँ पुरै बाटै झरेछ, त्यही भएर सम्भव भएन गाइस। अब हामी अर्को बाटो जाँदैछौँ, के हुन्छ भाइको घरमा जानुपर्ने, भाइ टेन्सनमा छ हो। जसरी हामी चाहिँ पारिबाट सिदिङमा तर्ने कुरा हो, 9 बजिसकेको छ गाइस होइन। Let's see के हुन्छ हेरौँ, गाडीहरू पुरो घुमाउँदैछ होइन, यस्तो छ जिन्दगानी। गाइस हामी चाहिँ यहाँ गाडी फसेर केही पनि खानु पाइरहेन, केही खानु पाइएन, जङ्गलमा यस्तो जङ्गलमा गाडी फसेको छ, त्यो भएर हामी घाँस खाँदै हिँड्दैछौँ।
हाई क्वालिटीको पात पो भेटाइएछ।
यस्तो दुःख हुन्छ गाडी ल्याउनुमा, के भन्नु अब।
अब हप्ताको गोबर जस्तै हगिन्छ
अब खान त खाइयो गाइस, अझ भुँडी के पठायो भन्छ भित्र फेरि, आज त पुरै गल्लावाला पठायो भन्छ।
बन्ना र
अब आज घन्टा पुगिन्छ हामी गाडीको ठाउँमा, मान्छे बारो होइन। ल गाइस, लेकमा आएपछि चाहिँ जे पनि खाँदा हुन्छ होइन, यो ठोट्ने भन्ने कुरा पनि हुन्छ।
हाई क्वालिटीको
वा एकदम हाई क्वालिटीको यो चाहिँ झापातिर चाहिँ स्ट्रबेरी भन्दो रहेछ, काठमाडौँ स्ट्रबेरी।
यहाँ चाहिँ नेपालमा चाहिँ काठमाडौँमा स्ट्रबेरी, यहाँ नेपालमा ऐसेलु।
ऐसोलो खर्काउ गाइस यो।
खाँदा मिठो,
टेस्टी
टेस्टी, गुलियो।
अमिलो। ल गाइस, हामी वनको जङ्गलको सबै खाइसक्यौँ, हामीले सबै टेस्ट गरिसक्यो होइन। अब के बाँकी छ?
अब उत्तिस मात्र।
उत्तिस चिलाउने मलातो होला अब, न त यो सबै खाइयो डल्लै हो।
हेर्नु त
हाम्रो भाइ लास्टै भोकाको अवस्था गाइस। यसलाई ऐसेलीले पनि पुगेन अनि सबै दिएको डल्लै, ठोट्ने पनि खाइसक्यो, लास्टमा काँडा पनि खान थालिसक्यो। ल ठिक छ, धन्यवाद भाइ, धन्यवाद भाइले मलाई पनि खुवायो।
मिठो हुँदो रहेछ।
ल गाइस, हामी चाहिँ फाइनली हिजो बाटो ब्लक भएको ठाउँमा आइपुग्यौँ होइन। खोल्ने भन्ने पहिरो यहीँ हो। खोल्ने भन्ने भिरमा चाहिँ पहिरो एकदम खतरनाक झरेको थियो, त्यही भएर हामी चाहिँ पार गर्न सकेन। हाम्रो गाडी डाँडा पल्लोपट्टि छ। हेरौँ हाम्रो जेसिबी काकाले कति खन्दैछन् बाबाले, हेर्छु के गर्यो बुढाले, खनेछ नि त नि। ल यो कन्डिसनमा छ गाइस, पहिरो पहिरो आम्मामामामा सकिन्छ त। ल यो खोल्नेको अवस्था चाहिँ यस्तो चाहिँ छ। अब यो जेसिबी पनि यता नआउने भयो, त्यो भएर हामीले चाहिँ पुरा यहाँनिर मेन पावर लगाएर यहाँ बाटोमा चाहिँ ढुङ्गा छापेर भए पनि हामी चाहिँ पार गर्नुपर्ने हुन्छ गाइस।
पार लगाएर हामी
तर टेन्सन छैन, हाम्रो सर आउनु भएको छ उताबाट, उहाँले सबै आजको बेहोर्नुहुन्छ, स्पोन्सर उहाँ नै हो, मतलब छैन।
हेलो।
अब 2-3 दिन यतै क्याम्प फायर हान्नुपर्छ सर, उहाँ क्याम्प फायर हान्ने पनि टेन्सन छैन नि।
अब यहाँ पन्च्यो, त्यो दुईटा चाहिँ पन्च्याउनु पर्ने भयो।
यता ओके गाइस, अब हामी चाहिँ गाडी साइड लाग्यौँ होइन, केही गर्न नसकिने भयो, पहिरो पुरा ठुलो छ पहिरो, जेसिबी आउनु सकेन पुरा, अब भोक पनि लागिसकेको छ। अब कपडा धुनु पऱ्यो है, कपडा पुरा हिजो फोहोर भएको छ नि त, पुरै हिजो तपाईँको के भन्छ पहिरोमा पानी सोर्दा सोर्दा गरेर कपडा धुनु पऱ्यो। पानी हामीले धारा पनि बनाइसकेको छौँ यहाँ भर्खरै, हाम्रो धारा हेर्नु है त, अब रोडको पानी सङ्कलन गरेर चट्ट हामीले चाहिँ यहाँ तल झारेको छौँ धारामा। लक्किली यहाँ पाइप पनि टन्नै थुपारिदिएको रहेछ हो, त्यो भएर पाइपको काम गर्दै केटाहरू नाप्दैछ माथि, म चाहिँ यसो गर्नु पऱ्यो है। ल कपडा धुने काम गर्नु पऱ्यो। गाइस धमाधम बाटो बन्दैछ होइन, हाम्रो गाडीहरू चाहिँ पुरा पर जाम लागेर बसिरहेछ। यस्तै छ जिन्दगानी, के गर्ने यार। उफ पहिरो कत्रो आएको यस्तो छ। परतिर एउटा बोलेको थियो, गएको होइन, म हेर्नु जाँदैछु। गाडी गएछ। ल गाइस, अहिले चाहिँ हामी फाइनली पहिरो काटेर आइसक्यो। यता राजु गुरु पनि ह्याप्पी भएर नाच्दै हुनुहुन्छ रे। ल गाइस, अब हाम्रो यो रोग काटिसक्यो, अब हामी फेरि निरन्तर यात्रामा छौँ गाइस है। अहिले हामी ठ्याक्कै खोल्ने कटेर अगाडि पिङ डाँडातिर लाग्दैछौँ। ल गाइस यतातिर है त।
त्यहाँको मात्रै के हो त्यो पर
त्यही त ल यता खिच है तिमी त्यहाँ। ओके गाइस, अहिले चाहिँ हामी फाइनली हाम्रो हिजोको जग्गामा आइपुग्यो होइन। हिजो हामी यहीँबाट स्टार्ट गरेको थियो खाना खाएर दिउँसोको बागेटारमा। सो आज हामी पनि यहीँ छौँ।
ओके, म देखाउँछु, बेला बोलौँ न, म देखाउँछु तपाईँलाई। ल यता म देखाउँछु,
अनि धेरै टाढा सुनिँदैन नि त फेरि आवाज सुनिँदैन।
सुनिन्छ।
के भन्ने रे, के भन्दैछ गाइस यहाँ? आम्बो ल सिमीको सब्जी हुन्छ गाइस आज होइन। 안녕하세요. 만나서 반갑습니다. भयो। धन्यवाद।